आज म आइपुगेको छु सपरिवार यहाँ हरिद्वार रायवाला, मेरो बहिनीको घर, गङ्गा अधिकारी अनि गुरुजी ससुरा बुवा हुनुहुन्छ, बुवा हरिप्रसाद अधिकारी ज्यू। र उहाँको उदालगुडी मराधनश्री मूल निवास हो र कर्मसूत्रे आज हरिद्वारको निवासी हुनुभएको छ। र उहाँको उदालगुडी जिल्लामा जुन प्रतिष्ठित हामीहरूको गौरव एउटा विश्वशान्ति संस्कृत विद्यालय, विश्वशान्ति संस्कृत विद्यालय, विश्वशान्त शान्ति लक्ष्मीनारायण मन्दिर समिति, त्यो अनुष्ठानमा उहाँ जडित हुनुहुन्छ भन्ने कुरा मैले चाल पाएको थिएँ। र त्यसरी भित्री कुराहरू अब कति योगदानहरू कसरी त्यहाँ जडित हुनुभयो त्यो कुरा चाहिँ थाहा थिएन मलाई, र त्यो अलिकति जान्न चाहेँ मैले बुवाबाट।
यो कुरो कस्तो भने हाम्रो सम्बत 2013 सालदेखि म त्यो ठाउँमा छु।
हजुर। 13 साल हुँदा कुन साल हो?
13 साल भन्नाले हामीहरूको 55 56 ए अलि 60-61 वर्ष।
हजुर।
र त्यतिखेरदेखि त्यहाँको बासिन्दा हुनुहुन्थ्यो टिकाराम शास्त्री, त्यो स्कुलमा हेड हुनुहुन्थ्यो, नरपति गुरुजी हुनुहुन्थ्यो, अनि चन्द्रमोहन
हजुर। हजुर। कार्की।
कार्की, नरबहादुर आदि गरिएका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्थ्यो। त्यहाँ विश्व शान्तिको ठुलो एउटा
भगवती।
सिद्धेश्वर भागवती हुनुहुन्थ्यो,
सिद्धेश्वर भगवती।
अनि माथि उसबाट देवराज शास्त्रीजी हुनुहुन्थ्यो, यहाँका प्रतिष्ठित व्यक्तिहरू। त्यहाँ एक खालको विश्व शान्ति ठुलो महायज्ञ भयो। त्यो यज्ञमा हाम्रो पिताजी कृष्णप्रसाद अधिकारी जो विख्यात हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, यो सबै भएर त्यो एउटा विद्यालय खोलियो।
हजुर।
अनि त्यो विद्यालयमा प्राथमिकता पहिलीबाट हामीहरू त्यहाँ धेरैजना स्कुलमा पढ्यौँ 2 वर्ष। धर्मशास्त्री, रोहिणी विलास लुइटेल आदि गरिएका समस्त त्यहाँ विद्यार्थीहरू पढ्दै गयौँ।
हजुर।
अब त्यही सिलसिलामा त्यो ठाउँ डेभलप हुँदै गयो, राम्रो हुँदै गयो। अनि त्यसपछि हामीहरूले आफ्नो आफ्नो स्थानमा सिङ्गरीमा गएर 2 वर्षमा बसेँ फेरि पढाइमै स्कुलमै संस्कृत स्कुलमा।
हजुर।
त्यसपछि म बनारस गएँ, काशी हिन्दू युनिभर्सिटीबाट मैले आचार्य गरेँ। अनि त्यसपछि आएर त्यही मराजनश्रीमा फेरि मलाई त्यो विश्व शान्तिको अध्यापक पोस्टमा मैले प्राप्त गरेको थिएँ। त्यहाँ मैले फेरि पुनः जोइन भएँ। गर्दै पाण्डित्य जीवनलाई निभाउँदै 1993मा म फेरि त्यो रौता मराजनश्रीलाई छोडेर उत्तराखण्डको हरिद्वार रायवाला स्थितमा आएर आज
होइन, विश्वशान्ति मन्दिरमा तपाईँ शिक्षा गर्नुभयो?
त्यहाँ नै म त्यहीँको शिक्षकको लागि म चुनिएको थिएँ, तर मैले त्यसलाई ग्रहण गरिनँ र म फेरि यतापट्टि आएँ।
ए। हजुर।
यतापट्टि आएको पनि आज 32-33 वर्ष पुरा भयो र आफ्नो पाण्डित्य जीवन
तपाईँले नगरे पछाडि त्यो पोस्टमा अरू कसले गर्नुभएको थियो?
हाम्रो त्यो मेरो पोस्टमा मैले विद्यापति शास्त्री
विद्यावती शास्त्री दाहाल।
दाहाल जो दाहाल हुनुहुन्छ, उहाँलाई मेरो एकाउन्ट के भन्छन् एप्लोइमेन्ट दिएर उहाँ के हामीहरूको सम्बन्धित पनि हुनुहुन्थ्यो।
एपोइन्टमेन्ट।
अनि मैले त्यस ठाउँलाई छोडेर यता आएको हुँ र यहाँ आएर पनि आफ्नो वार्धक्य जीवनलाई अहिले यो 80-79 वर्षको उमेरलाई यहीँ व्यतीत गर्दैछु,
हजुर। हजुर। देवभूमि, यो त देवभूमि हो नि त अब।
गर्दै गरिँदैछ। मेरा दुईटी बुहारी मैले आसामबाटै ल्याएको हुँ। दुई भाइ छोरा, दुईटी छोरी पनि यहीँ छन्, हरिद्वारमै छन्। र मेरो प्यारो मित्र र सम्बन्धित धर्मशास्त्री हुनुहुन्थ्यो, सँगै हामीहरूले विद्यालयमा धेरै पढ्यौँ, धेरै वर्ष सँगै बस्यौँ।
मेरो गुरु हुनुहुन्छ, शिक्षा गुरु
र उहाँ मेरो सम्धि हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न।
धर्मानन्द लुइटेल।
र उहाँको छोरालाई मैले छोरी दिएको पनि आज 25, 26, 22, 24, 25 वर्ष, 22-23 वर्ष कति भयो, 22 वर्ष।
हजुर।
र यस्तै प्रकारले मेरो जीवन यहाँलाई मैले
धर्मानन्द शास्त्री लुइटेल सर मेरो हाई स्कुलको शिक्षा गुरु, लालबहादुर शास्त्री हाई स्कुलमा शिक्षक हुनुहुन्थ्यो।
शिक्षक हुनुहुन्थ्यो। त्यहाँका हामीहरू रुद्र चापागाई, मेरो कालका रुद्र चापागाई, रङ्गलाल निरोला, हेर्नु है, रङ्गलाल निरोला उहाँ पनि जानुभयो।
हजुर।
अनि